भर्खरै गयो शक्तिशाली भूकम्पको धक्का, 10,000 भन्दा बढीको मृत्युको आशंका। शक्तिशाली भूकम्पको दोहोरो धक्का, विमानस्थलदेखि विद्यालयसम्म भत्किए। राजदरबार हत्याकाण्डको फाइल खोलियो, तीव्र गतिमा चल्दैछ अनुसन्धान। कुन कुन नेता पक्राउ पर्दैछन् त यसको पुरा जानकारी भर्खरै आयो, निकै ठुलो खबर। जुम्लामा भर्खरै गयो 4.1 म्याग्निच्युडको भूकम्प। वैदेशिक रोजगारीको कालो एना मेनपावर। कास्की स्थानीय तहको बजेट सार्वजनिक। तीन प्रदेशको केही स्थानमा भारी वर्षा, तराईमा तातो लहर र बागमती गण्डकीमा तातो दिन रहने। मन्त्रीहरूको सचिवालय विस्तार, केही मन्त्रालयमा 5 जनासम्म सल्लाहकार राख्न सकिने। अछाममा 16 वर्षीय विनोद शाही हत्या प्रकरणमा उच्च अदालतद्वारा 6 जनालाई जन्मकैद। काठमाडौँको यातायात प्रणाली सुधार्न 1.5 खर्ब ऋण लिने सरकारको योजना। पञ्चायतको उत्तरार्धमा भएको चर्चित घटना रूपन्देहीको सुरजपुर काण्डबारे के छ त खबर, यसको पुरा जानकारी। राजसभाको महाधिवेशनमा 2500ले गरे मतदान। मतदान अहिले पनि चल्दै, कति बेला सकिएला त मतदान। 24 घण्टामा 2519 जना सवारी साधन ट्राफिक कारबाहीमा। 7 दिनको लागि हिरासतमा पुगेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको काला करतुतहरू एक एक गर्दै सार्वजनिक हुँदै अशोक शेरचन र ओम प्रसाद पाण्डेको मिलोमतोमा 13 करोडको बैंकिङ कसुर। राजसभाले प्रदेशसभा खारेज र संघीयता भत्काउने निर्णय गर्ने हो भने त्यो सबैभन्दा ठुलो भुल हुनेछ, बाबुराम भट्टराईको जिक्र। आफूले चाहेर पनि आफ्नो नेता चुन्न गाह्रो पर्यो, आशिका तामाङको जिक्र। रासपा चुपचाप सुशासन र विकासतिर केन्द्रित हुन बुद्धिमानी हुनेछ, बाबुराम भट्टराईको सुझाव। रासपाका उम्मेद्वारको नाम सूचीमा विवाद, संस्थापन निकट नेताहरू नै असन्तुष्ट। म्याग्दीको मुनामा पक्की नाला निर्माण। प्रदेश फाल्ने ठिक, कार्यकारी प्रमुख र पूर्ण समानुपातिक सुसाइड गोल, बास्कोटाको जिकिर। ट्राफिक कारबाहीमा बिहिबार मात्रै 19,31,000 राजस्व सङ्कलन। र पूर्व अर्थमन्त्री विष्णु पौडेलमाथि सम्पत्ति सुदृढीकरण अनुसन्धानको दावी, कठोर छानबिनको घोषणा। 35 बिघा जमिन लगायतका चिजहरू भेटिएपछि अब फस्ने पक्का, कति वर्ष जेल जान सक्लान् त अर्थमन्त्री, पूर्व अर्थमन्त्री विष्णु पौडेल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भेनेजुएलामा प्रकृतिको डरलाग्दो प्रकोप देखिएको छ। देशमा लगातार आएका दुई अत्यन्तै शक्तिशाली भूकम्पको ठुलो धक्काले ठुलो विनाश मचाएको छ। राजधानी काराकास सहित धेरै क्षेत्रमा बहुमन्जिला भवनहरू तासका पत्ता जस्तै भत्किएका छन्। अवस्थाको गम्भीरतालाई ध्यानमा राख्दै कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगजले देशमा आपतकालको घोषणा गरेका छन्। यसबीच एसियामा जापानको धरती पनि शक्तिशाली भूकम्पले कापेको छ। भेनेजुएलाको राजधानी काराकासको अन्तर्राष्ट्रिय विमानस्थलमा गम्भीर रूपमा क्षतिग्रस्त भएको छ। यद्यपि अब सुनामीको खतरा छैन, सरकारले सुनामी अलर्ट हटाएको छ। विमानस्थल पूर्ण रूपमा बन्द गरिएको छ। देशका धेरै भागमा बिजुली, फोन नेटवर्क ठप्प छन्। तटीय क्षेत्रका लागि जारी गरिएको सुनामी अलर्ट पनि फिर्ता लिएको जानकारी आएको छ। अमेरिकी भूगर्भीय सर्वेक्षणले यो विपदको प्रभाव अत्यन्तै व्यापक हुन सक्ने चेतावनी दिएको छ। प्रारम्भिक अनुमान अनुसार मृत्युको संख्या 10,000 भन्दा बढी हुन सक्ने बताएको छ। पहिलो भूकम्पको धक्का 7.1 म्याग्निच्युडको थियो भने जसको केन्द्र मोरोवनबाट 168 किलोमिटर पश्चिममा 113 मिटर गहिराईमा रहेको थियो। करिब 40 सेकेन्ड पछि 7.5 म्याग्निच्युडको दोस्रो अझ शक्तिशाली झट्का महसुस गरियो। दोस्रो भूकम्पको केन्द्र मोरोनबाट 16 किलोमिटर दक्षिण पश्चिममा 10 किलोमिटर गहिराईमा रहेको थियो। प्युर्टो रिको र भर्जिन आइल्यान्डका लागि सुरुमा सुनामी अलर्ट जारी गरिएको थियो। भेनेजुएलाको विनाशबीच जापानमा पनि 6.9 म्याग्निच्युडको भूकम्प गएको छ। आमोरी प्रान्तको हासिकामा टाउन र आपसका क्षेत्रहरूमा यसको असर देखिएको छ। केन्द्र इवाते प्रान्तको तटमा थियो। प्रधानमन्त्री साने ताकिचाले नागरिकलाई सतर्क रहन आग्रह गरेका छन् र सुनामी चेतावनी भने जारी गरिएको छैन। सरकारले मन्त्रीहरूको सचिवालय संरचना विस्तार गर्दै केही मन्त्रालयलाई अधिकतम 5 जनासम्म सल्लाहकार राख्न सक्ने व्यवस्था गरेको छ। गत 2 असारमा बसेको मन्त्री परिषदको बैठकले मन्त्रीहरूको सल्लाहकार तथा सचिवालय व्यवस्थापन सम्बन्धी कार्यविधि 2083 स्वीकृत गरेसँगै मन्त्रीको सचिवालयमा उपलब्ध जनशक्ति र सुविधामा वृद्धि गरिएको हो। नयाँ व्यवस्था अनुसार जल, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, कृषि वन तथा वातावरण पर्यावरण मन्त्रालयका मन्त्रीहरूले अधिकतम 5 जना सल्लाहकार राख्न पाउनेछन्। ती मन्त्रालयका विषयगत जटिलता र प्राविधिक आवश्यकता बढी हुने भएकाले अतिरिक्त विज्ञ आवश्यकता पर्ने आधारमा यस्तो व्यवस्था गरिएको स्रोतले जनाएको छ। अन्य मन्त्रालयमा मन्त्रीहरूले भने अधिकतम 3 जना सल्लाहकार राख्न सक्ने व्यवस्था गरिएको छ। सरकारले एक मन्त्रीका अनुसार मन्त्रालयमा सञ्चालन विषयगत विज्ञहरूको प्रत्यक्ष सहयोग बढाउने उद्देश्यले नयाँ कार्यविधि ल्याएको छ। कार्यविधि अनुसार सल्लाहकार मध्ये एकजना मात्र वैतनिक हुनेछन् भने बाँकी अवैतनिक रहने व्यवस्था गरिएको छ। अवैतनिक सल्लाहकारहरूको सवारी सेवा सुविधा प्राप्त गर्नेछन्। यससँगै मन्त्रीहरूको सचिवालयमा कार्यरत सहयोगी जनशक्तिको संरचना पनि पुनर्संरचना गरिएको छ। नयाँ व्यवस्था अनुसार मन्त्रीहरूले सचिव सरहको एक प्रमुख स्वकीय सचिव, अधिकृत स्तरको 2 जना स्वकीय सचिव र राजपत्र अङ्कित प्रथम श्रेणीको 2 कर्मचारी तथा दुई दुईजना सवारी चालक राख्न पाउने जनाइएको छ। सरकारले यो निर्णयलाई प्रशासनिक दक्षता र नीति निर्माणमा विज्ञहरूको भूमिका बढाउने प्रयासको रूपमा व्याख्या गरेको छ। यद्यपि सचिवालय विस्तार र राज्य खर्चमा पर्ने प्रभावबारे सार्वजनिक बहस हुने अपेक्षा गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा मतदान जारी छ। बिहान 10 बजेसम्म 2500 जनाले मतदान गरेका छन्। बिहान 10 बजेसम्म 2500 जनाले मतदान गरेका हुन्। प्राविधिक लक्ष्मण रिमालले भने करिब 4200 मतदाता छन्। गैराती 12 बजेबाट सुरु भएको थियो। पहिलो चरणमा 1900 केन्द्रीय सदस्य चयनका लागि मतदान भइरहेको छ। मतदान सकिएको 2 घण्टामा मत परिणाम आउने बताइएको छ। निर्वाचनमा 379 जना उम्मेद्वारले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। उता बितेको 24 घण्टामा 2519 सवारी साधन चालकहरू नियमन उल्लङ्घनको कारवाहीमा परेका छन्। यसबाट राज्यकोषमा रु 19,31,502 राजस्व दाखिल भएको छ। काठमाडौँ उपत्यकाको ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 92, नियम विपरीत राइड सेयरिङ गरेको 163, सङ्केत बत्ती उल्लङ्घनकर्ता 99 र तीव्र गतिमा सवारी साधन हुइकाइएका 115 जनालाई कारवाही गरिएको छ। यसैगरी लेन अनुशासन पालना नगर्ने 109, निषेधित क्षेत्रमा हर्न बजाउने 200, लागु पदार्थ सेवन गरी सवारी साधन सञ्चालन गर्ने 3, निर्धारित मापदण्डभन्दा बढी धुवा फाल्ने सवारी साधन 19 र अन्य सवारी नियम पालना नगरेका 1819 जना कारवाहीमा परेका हुन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 17औं राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभा खारेज गर्ने र संघीयता भत्काउने निर्णय गरेको हो भने यो ठूलो भूल हुने टिप्पणी गरेका छन्। राजसभाको चितवनमा जारी पहिलो महाधिवेशनमा उपसभापति समेत रहेका अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रदेशसभा खारेज र स्थानीय तह 2/3 कटौती गरी संघीय संरचना व्यापक फेरबदल गर्ने प्रस्ताव अगाडि सारेपछि अहिले विभिन्न पार्टीहरूले विरोध गरिराखेका छन्, तर जनताहरूले भने खुसी व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले पनि आज सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नयाँ सत्तासीन दल राजसपाले आफ्नो महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने र प्रकान्तरले संघीयता भत्काउने निर्णय गरेको हो भने त्यो भूल हुनेछ। विधिको हिसाबले एकातिर आफ्नो नेतृत्वको सरकारले संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल बनाउने र अर्कोतिर आफ्नो एकल निर्णय अरूमाथि लाद्ने हो भने दलहरू, विभिन्न जातिहरू र आम जनसमुदाय बीचमा ठूलो विश्वासको सङ्कट पैदा हुनेछ। त्यसले देशलाई अनिष्टतिर धकेल्न सक्नेछ। उनले जातीय, राष्ट्रिय र क्षेत्रीय विविधतायुक्त हाम्रो मुलुकमा लामो बलिदानीपूर्ण सङ्घर्षपछि निर्वाचित संविधान सभाबाट अधिकतम सहमतिसहित गरिएको पुरानो एकात्मक राज्यको संघीय पुनर्संरचना जानेर नजानेर भत्काइयो भने त्यसले गम्भीर जातीय क्षेत्रीय द्वन्द्व र अशान्ति सृजना गर्ने उनले बताएका छन्, जुन कसैको पनि हितमा हुने छैन। उनले भने त्यसैले दुःख नदुखेको कपाल डोरी लगाएर दुखाउनुको सट्टा संविधान संशोधनबारे अधिकतम राष्ट्रिय सहमति नबनुन्जेल चुपचाप सुशासन र विकासतिर केन्द्रित हुन बुद्धिमानी हुनेछ, जो मर्जी उनले लेखेका छन्। त्यस्तै भोटिङको सिस्टम जुन राख्नु भएको छ, महिला समावेशी अथवा खुल्ला महिला भनेर जुन भनिएको छ त्यो अनुसारको छैन। त्यहाँ तामाङले भने मन लागोस् कि नलागोस् 64 जनालाई तपाईँले हाल्नै पर्ने, त्यो नहालिकन नेट कनेक्सन जानै नपाइने उनले लेखेका छन्। 11 असार चितवनमा राज्यसभा सांसद आशिका तामाङले आफूले चाहेर पनि आफ्नो नेता चुन्न गाह्रो परेको बताएका छन्। महाधिवेशनको मतदान स्थलमा अनलाइन खबरसँग कुराकानी गर्दै उनले सो कुरा बताइन्।
इलेक्ट्रोनिकल भोटिङ मेसिन मार्फत मतदान गरेपछि उनले नचिनेका नजानेकालाई पनि मतदान गर्नुपर्ने अवस्था रहेको उनले बताएका छन्। मेसिनमा भोट सङ्केत नगरी अर्को स्टेपमा जान नपाइने सिस्टम रहेको बताउँदै उनले भनिन्, आफूले चाहेर वा आफ्नो पनि आफ्नो नेतालाई चुन्नुलाई चाहिँ अलिकति गाह्रो भयो, नचिनेको नजानेकोलाई भोट हाल्दिन भन्न नपाइने अवस्था रहेको उनको भनाइ रहेको छ। भोटिङको सिस्टम जुन राख्नु भएको छ, महिला समावेशी अथवा खुल्ला महिला भनेर जुन भनिएको छ त्यो अनुसार छैन। त्यहाँ तामाङले भने मन लागोस् कि नलागोस् 64 जनालाई तपाईँले हाल्नै पर्ने, त्यो नहालिकन नेक्स्टमा जान नपाइने। उनले आफ्नो नाम खोज्न 5 मिनट जति समय लागेको बताएका छन्। अछामको एकेन्द्र प्रसाद देवकोटाले पनि नचिनेकालाई जथाभावी भोट हालेर आएको बताए। 64 जना खुल्लाबाट 6 जना र 64 जनामा हामी सबैलाई चिन्दैनौँ नि त, नचिने जतिको राम्रा राम्रा सम्भावित व्यक्तिहरू जो छन् तिनीहरूलाई भोट हालियो, नचिनेकालाई घचघच हालेर आएको हो उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नयाँ नेतृत्वको लागि जारी मतदान अघि उम्मेद्वारहरूको नाम तलमाथि परेको भन्दै विवाद सिर्जना भएको छ। पार्टीको जिम्मेवार नेताहरूले नै सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गरेका छन्। विद्युतीय मतदानमा प्रस्तुत उम्मेद्वारको नामावलीमा नै उम्मेदवारी दर्ताको क्रम सङ्ख्या अनुसार न त नामको वर्णअनुसार अल्फाबेटिक अर्डर अनुसार नाम आएको छ। स्ट्याटस लेख्ने मध्ये एक उम्मेद्वारले नेपाल प्रेससँग कुराकानी गर्दै शीर्ष नेतृत्वले हरेक क्लस्टरबाट जिताउन चाहेको मान्छेको नाम अघिल्लो क्रम संख्यामा समावेश गरिएको दावी गरे। वरिष्ठ नेता बालेन्द्र शाह पक्षीय उम्मेद्वारहरू प्रतिनिधिबीच त्यति परिचित नभएका कारणले उनीहरूलाई जिताउन यस्तो गरिएको आशंका ती उम्मेद्वारले व्यक्त गरेका छन्। ती उम्मेद्वारले भने यस्तै होला भनेर सभापतिज्यूलाई मैले हिजो नै कुरा राख्दा उहाँले आफू दबावमा रहेको भन्दै त्यो चुनावको जित हारलाई यति नै ठुलो नबनाइदिन आग्रह गर्नुभएको थियो। सभापति लामिछाने निकट नेता दीपक बोहराले खुल्लातर्फ उम्मेद्वार दर्ता गराएका थिए, तर सुदूरपश्चिम भूगोलबाट मतपत्रमा नाम आएको छ। उता जुम्लामा आज बिहान भूकम्प गएको छ। बिहिबार 5:36 जुम्लाको टम्टी आसपास केन्द्र बनाएर भूकम्पको धक्का महसुस गरिएको छ। 4.1 म्याग्निच्युडको भूकम्प मापन गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले जारी विश्वकप फुटबलको रोमाञ्चकतालाई नेपालको वर्तमान राजनीतिक मुद्दासँग जोडेर अर्थपूर्ण टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता बास्कोटाले एकातिर नर्वेजियन स्ट्राइकर अर्लिङ हाल्यान्डको जादुमय प्रदर्शनको चर्चा गरेका छन् भने अर्कोतिर संविधान संशोधनको बहसमा आफ्नो प्रष्ट वैचारिक लाइन अगाडि सारेका छन्। नेता बास्कोटाले विश्वकपमा तहल्का मचाइरहेका हाल्यान्डलाई प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग तुलना गरेका छन्। हाल्यान्डको उत्कृष्ट व्यक्तिगत प्रदर्शनलाई डार्क हर्सको संज्ञा दिँदै उनले लेखेका छन्, हाल्यान्ड त बालेन झैँ डार्क हर्स बनेर निस्किए, केही छैन, यो वान म्यान रोड सो जस्तै हो, पुरै टिम उस्तै छैन। उनले नर्वेको समग्र टिम सन्तुलित नभएको संकेत गर्दै हाल्यान्ड एक्लैले प्रतियोगिता जित्न गाह्रो हुने तर्क गरेका छन्। साथै विश्वकपको उपाधिका लागि आफ्नो विश्वास भने पुराना महारथी टोलीहरू फ्रान्स, अर्जेन्टिना र स्पेनमै रहेको स्पष्ट पारेका छन्। पछिल्लो समय नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पुनः समानुपातिक निर्वाचन प्रणालीको माग उठिरहेको बेला एमाले नेता बास्कोटाले यसको कडा विरोध गरेका छन्। उनले प्रदेश संरचनालाई खारेज गर्ने, प्रदेश फाल्ने कदमलाई ठिक भनेका छन्। उनले कार्यकारी प्रमुख साह्रै सोझै छान्ने प्रत्यक्ष निर्वाचित र पुनः समानुपातिक निर्वाचन प्रणालीलाई सुसाइडको गोलको संज्ञा दिएका छन्। पूर्व अर्थमन्त्री विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण तथा अख्तियार दुरुपयोग अनुसन्धानसँग सम्बन्धित प्रक्रिया अगाडि बढाएको दावी सार्वजनिक भएको छ। सार्वजनिक गरिएको विवरण अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण सम्बन्धी निकायहरूको पत्राचार तथा सिफारिसमा आधारमा पौडेलमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाएको उल्लेख गरिएको छ। उक्त दावीमा उनलाई सुर्खेतबाट नियन्त्रणमा लिएको भनिए पनि यसबारेमा स्वतन्त्र र आधिकारिक पुष्टि भने सार्वजनिक रूपमा उपलब्ध छैन। दावीमा 2046 सालपछि उच्च पदमा रहेका तथा राज्य संयन्त्रको दुरुपयोग गरी सम्पत्ति आर्जन गरेको आरोप लागेका व्यक्तिहरूमाथि विस्तृत छानबिन गर्ने नीति अगाडि सारिएको उल्लेख गरिएको छ। यसलाई देशको सुशासन र जवाबदेहिता स्थापित गर्ने अभियानका रूपमा व्याख्या गरिएको छ। साथै राज्यको संवेदनशील निकाय र शीर्ष पदमा रहेका व्यक्तिहरूको सम्पत्ति स्रोतबारेमा कडा अनुसन्धान गरिने र कुनै पनि प्रकारको राजनीतिक पहुँच वा प्रभावले छानबिनलाई प्रभावित नपार्ने दावी गरिएको छ। यद्यपि सम्बन्धित निकायबाट औपचारिक विज्ञप्ति वा स्वतन्त्र प्रमाण बिना यस्ता दाबीलाई अन्तिम तथ्यको रूपमा लिन नसकिने कानुन विज्ञहरूले बताएका छन्। अनुसन्धानको आधिकारिक निष्कर्ष आएपछि मात्र वास्तविक अवस्था स्पष्ट हुने अपेक्षा गरिएको छ। त्यस्तै पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेललाई गैर कानुनी ढङ्गले थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा दायर रिट बन्दी प्रत्यक्ष रिटमाथि बहस सकिएको छ। रिटको पेशी न्यायाधीश श्रीकान्त पौडेलको इजलासमा चढेको थियो। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई, रमेश बराल र डाक्टर ईश्वरी भट्टराई लगायतले बहस गरेका थिए। पौडेललाई जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने अवस्था नभएको उनीहरूको कथन रहेको छ। पौडेल पत्नी डोमाया पौडेलले दायर गरेको रिटमा राजनीतिक प्रतिशोध राखेर बिना कुनै प्रमाण र आधार पक्राउ गरिएको भन्दै रिहाईको आदेश माग गरिएको छ। व्यापारी दीपक भट्टसँग कुनै कारोबार भएको नदेखिएको अवस्थामा जसले पोले उसैलाई पक्राउ नगरी पौडेललाई मात्र पक्राउ गरी कानुनी र गैर कानुनी रूपमा प्रतिशोध पूर्ण भएको जिकिर बहसमा गरिएको थियो। पौडेलमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्ट र कमल किशोर मालपानी समूहको सेयर लेनदेनमा चिनजान गराइदिएको बयानको आधारमा पक्राउ गरी मंगलबार 5 दिनको म्याद थप गरेको जिकिर गर्दै वकालत गरिएको छ।